यहाँनिर हेर्न सक्नुहुन्छ स्वागतको लागि यहाँ कार्यक्रम हुँदैछ, पुरै मान्छेहरू यहाँ पुरै। यहाँनिर म पनि छुटेको छु। जय घन्टी। ल गाइस, अब म त्यहाँ गएर देखाउँछु अगाडि। यतातिर सुरक्षाकर्मीको पनि दृश्य हेर्न सक्नुहुन्छ, लास्टै भिड छ यतातिर पुरै सुरक्षाकर्मीहरू। जय घन्टे। ल गाइस, अब हामी जाँदैछौँ कार्यक्रम स्थलतिर। चौरातिर हेर्न सक्नुहुन्छ भिड तपाईँहरू। र अहिले हामी जाँदैछौँ कार्यक्रम स्थलतिर। लहर हेर्न सक्नुहुन्छ, घन्टीको लहर। लास्ट हो भनेको होइन, बालेन दाई र रवि दाई हो होइन, त्यही भएर सपोर्ट पुरै फुल सपोर्ट हो। घन्टीमा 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 यो पालि भारत सरकार। गाइज अब यहाँदेखि अब सिधै जाने हो कार्यक्रम स्थलतिर। अब यहाँबाट जाँदैछु सबैजना होइन, भव्य स्वागत गर्दै। अहिले हामी रवि लामिछाने र बालेन्द्र शाह दाई आउनुहुँदैछ, त्यही भएर अहिले हामी गइरहेको हो। सभा पुरै रेडी भइसक्यो। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तन उद्घोषणा सभा हुँदैछ र अहिले उतैतिर अब जाँदैछौँ सबैजना। म र मेरो साथी मिस्टर आयुष ओली अहिले हामी भेटेर जाँदैछौँ। कहाँ भन्दाखेरि, कहाँ जाँदैछु साथी?
हामी बालेन शाहको भाषणमा जाँदैछौँ।
बालेन शाहको भाषण हेर्न जाँदैछु रे। अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि रवि लामिछाने दाई र बालेन्द्र शाह दाई आउनु हुँदैछ र अहिले हामी उतै जाँदै हो, उतैतिर जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीको भूमिका अनि प्लस यही बाटो हो हामी भित्र यो प्रवेशद्वार, यहीबाट हामी प्रवेश हुने हो। यहाँ हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीको भूमिका, मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ। गाइज हामीले गलत गर्यो यार, धेरै गलत गर्यो, पार्किङ हामीले गलत ठाउँ लगायो क्या होइन?
पार्किङ गलत भन्दा पनि हाम्रो घर यहीँनिर त हो साथी, त्यहीँ पार्क गरेर हामी यहाँबाट हिँडेर आइदिएको भए कति टाढा हुन्छ र।
अहिले हेर्न सक्नुहुन्छ पछाडितिर सुरक्षाकर्मीहरूको दस्ता जाँदैछ। धनगढीमा पहिला महोत्सव लाग्ने अनि त्यसपछि केही सभाहरू हुने, त्यो कहाँ हुन्थ्यो भन्दाखेरि एसएसपी कार्यालयतिर हुन्थ्यो हो कि नि दोस्त?
यहीँ हो।
अनि अब त्यहाँनिर त पेट्रोल पम्प खोलिसक्यो होइन, त्यही भएर अब चाहिँ यो पशुपति टोल, पशुपति टोल हो नि, पशुपति टोलतिर होइन, यहाँनिर एउटा ठाउँ छ, के ठाउँ भन्छ होला यसलाई?
यसलाई पशुपति टोल ए हाम्रो ऊ हो त एउटा वडा नम्बर 1 विनायक टोल।
के विनायक हो? खै गाई के भन्नु, पशुपति टोलनिर हो, सेती अस्पताल अञ्चल अपोजिट साइडतिर छ। यतातिर खाली ग्राउन्ड, यतातिर आजभोलि यतैतिर लाग्छ महोत्सव जनसभा। ल हामी सही टाइममा पुगेछौँ है, यहाँ उभिदिउँ, खडा भइदिउँ।
खडा हुनु।
यहीँ सयो फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदा, वीरहरूका रगत स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, भूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, जय नेपाल। ल हामी आउँदैछु। ल के भन्दै थियौ तिमी, के भन्न चाहन्छौ?
ल अब हाम्रो राष्ट्रिय गान बज्दा पनि हाम्रो जनताहरू एक ठाउँमा उभिन सक्दैनन् भने
त्यो त हो, म पनि देखिरहेको थिएँ, डुलिरहेको थिएँ होइन।
खालि नेताले मात्र बनाउने होइन नि साथी, जनता पनि समझदार हुनु पर्यो।
ओ सही कुरा, दुवै एउटै हातले ताली बज्दैन, दुइटै हातले ताली बजाउनु पर्छ, त्यसका लागि दुवैजना सही हुनुपर्छ।
एउटा हातले ताली बज्दैन, एउटा हातले गाला मात्र बज्छ साथी।
यहाँ सबै यहाँ उ गर्न छन्, तर ड्रोन होइन एकदम निगरानीमा छ, सबैको निगरानी गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ परिवर्तन उद्घोषणा सभाभित्र अब हामी पुगिरहेछौँ। ट्रेलर थियो, यो चाहिँ पिक्चर हो। यहाँ हेर्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूको भूमिका होइन।
किनभने
यहाँनिर मेडिकल स्टुडेन्टहरू पनि रहेछ। केही समस्या परेपछि टक्क उहाँले चाहिँ होइन समयमै उपचार गर्नुको लागि यहाँनिर उपस्थित हुनुभएको छ।
र यो सँगै म आजको यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीमा आसन ग्रहण गर्ने प्रथा नभएको कारणले गर्दा म उपस्थित रहनु भएको कुरा यो भिडलाई म अवगत गराउन चाहन्छु र यो माझलाई म अवगत गराउन चाहन्छु।
यो राम्रो हो। अरे यहाँनिर दाइ के को लागि हो? आउला छ क्या? कहाँ पुगेछ? हजुर कहाँ पुगेछ?
छिर्न पुगिहाल्छ हो।
हामी बिचमा हुनुहुन्छ समानुपातिक तर्फका उम्मेद्वार, केन्द्रीय सदस्य तथा समानुपातिक।
दोस्त सही टाइममा पुगे जस्तो छ। ल सही टाइममा पुगेछु हामी। खै आए आए जस्तो कुरा गरिरहेछ, खै अब के कस्तो थाहा भएन। के झाँसा दिएको हो? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर कति भिड छ होइन। यो स्वागत कार्यक्रम हो र यहाँनिर थुप्रै मान्छेहरू छन् जो स्वागतको लागि वेट गरिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु। आयो साँच्चीकै? ल गाइज यहाँ अब आइसक्नु भएको छ। को आउनु भएको छ थाहा छैन, तर आउनु हुँदैछ। छिटो आउनु, छिटो आउनु। गाइज वाइल्ड गर्मी भइसक्यो र अहिलेसम्म आउनु भएको छैन। यहाँ मान्छेहरू वेट गरिरहेछन् होइन, बालेन शाह र रवि लामिछाने, तर अहिलेसम्म आउनु भएको छैन क्या हो।
र म घन्टी बाघ नमस्कार फेरि टक्र्याउँछु। जय घन्टी।
ल आयो आयो रे आयो, ल अहिले हेरिदिनुपर्छ। हामी स्वागतको पुरै अवस्थामा छौँ।
एकातिर भिड नगरिकन
ल छिटो पठाइदिनु पर्यो। घाम भयो, गर्मी भयो, लास्टै गाह्रो भयो।
एकै ठाउँमा भिड नगरिकन
मेरो साथीको मोबाइल त पड्किने जस्तो। यहाँनिर ड्रोनको सुरक्षा।
धन्यवाद। जय घन्टी। तपाईँ हाम्रो समानुपातिक तर्फको माननीय
घन्टीमा घन्टीमा बालेन सरकार।
पटक पटक हमरा अधिकार नहीं न्याय नहीं होई। राष्ट्रिय स्वतन्त्र पार्टी से कानून के अधिकार सुनिश्चित करबी और अस्कही का इठाउँ रहल आदिवासी, दलित, जनजाति, मुस्लिम लगायत के सकुन के ई राज्य सत्ता में के सुनिश्चित करका तैयार इने सकुन के हो सकुन धन अवस्था।
हल्का मेरो आएको छ कि आएको छैन थाहा छैन। पुलिसको गाडीले कस्तो धुलो उडाएको होला छ्या। बिस्तारै लगेको भए के हुन्थ्यो? पानी खाने ठाउँमा।
थाहा छ परिवर्तन सजिलो छैन, तर असम्भव पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै व्यक्तिको स्वार्थको राजनीति होइन, यो आम नागरिकको आवाज।
गाइज एक घन्टाभन्दा बढी भइसक्यो होइन, यहाँदेखि स्टिल वेटिङमा छु हामी होइन। र अहिले पनि वेट गरेर हो, आएपछि टक्क यसो हेरौँ मौका पाउने हो कि पाउने होइन। अहिले आउनु भएको छैन, जे होस् होइन, बाटो चाहिँ क्लियर गराइरहेछन्।
नेताज्यूले तपाईँ हामीलाई न्याय दिलाइसक्नु भएको छ। कृपया अब सुदूरपश्चिम पछाडि होइन, राज्यमा सबैभन्दा पहिलो दौडमा अगाडि पुग्ने कुरा चाहिँ विश्वस्त दिलाउनु भएको छ। त्यसैले गर्दा आदरणीय पार्टीका वरिष्ठ नेता बालेन शाहज्यू र पार्टी सभापति
ए भाँचिने लास्टै धकालिरहेको छ यार, यसरी नधकाल्नु गाइज। ल दिदीले खाद लगाउनु हुँदैछ र दिदीको सुटिङ आउँदैछ। कता गयो यार थाहै छैन, झाँसा त दिएन, कहाँ गयो थाहै छैन, कुन बाटो हो। ल स्क्याम भइदिएर ओ भिड हेर्न सक्नु वाइल्ड ड्रोन हो, कतिवटा ड्रोन छ यी ड्रोन हेर्न सक्नु,
र यसै गरी व्यक्त गरेको छु र योहरूलाई अगाडिपट्टिको बाटोलाई व्यवस्थापन गरी नेताज्यू र
यहाँ हेर्न सक्नु यस्तो भिड छ, वाइल्ड भिड छ।
धनगढीबाट गर्नुहुनेछ। तत्पश्चात आदरणीय
जानु लगेर जानु। भिड छ कि के भन्नु। गाइज हेर्न सकिन्न, मा कसम हेर्न सकिन्न, लास्ट भिड छ, मान्छे पुरै फ्याला फ्याल भइरहेछ, वाइल्ड, सकिन गाह्रो छ, लास्टै गाह्रो छ, मा कसम भिड हेर्न सकिन, वाइल्ड भिड छ। बट व्यवस्था राम्रो भएन होइन, त्यही भन्न चाहन्छु। किन भन्दाखेरि त्यहाँनिर मान्छेको ज्यान पनि जान सक्छ होइन।
परिवर्तनको स्पष्ट सन्देश तपाईँहरू जानेछ भन्ने कुरा म यहाँहरूको बिचमा अवगत गराउँदै यो मञ्चमा स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, प्रदेश सभापतिज्यू, केन्द्रीय सदस्य तथा सञ्चालय समग्र रूपमा घन्टीको आह्वानबाट अलि संयमित भएर
यस्तो भिड थियो पुरै धक्काधुक्की, यहाँ हेर्न सक्नुहुन्छ। त्यो भिडले गर्दा होइन पुरै भाँचिसकेछ, हेर्नु पुरै भाँचिसक्यो यो लट्ठी सट्टीमा यति भिड थियो कि पुरै भाँचिसक्यो यतातिर, पुरै भाँचिसकेछ यतातिर। निस्किन्छु, हात पनि मिलाउन पाएन, यस्तै छ।
उहाँहरूलाई आउने बाटो खुल्ला गरिदिन म अनुरोध गर्दछु। र्याकको साथीहरूलाई,
मेरो साथी कहाँ गयो?
र्याकको साथीहरू, मित्रज्यूहरू, पत्रकार मित्रज्यूहरू बाटो खुलाइदिन अनुरोध गर्दछु।
गाइस यस्तो भिड देखेर मेरो ब्लड प्रेसर हाई भइसक्यो, त्यही भएर म ब्लड प्रेसर चेक गरौँ एकैछिन।
कृपया भएर बाटो खुलाइदिन अनुरोध गर्दछु।
डक्टरले यहाँनिर हेर्नलाई टक्क होइन, म पनि आफ्नो बिपी चेक गराउँछु।
यो गाडीको नजिक नआइकन संयमित भएर बस्दिन अनुरोध गर्दछु।
यहाँनिर यस्तो भिडले गर्दा दिमाग खराब भयो यार, के गर्ने यस्तो भिडले गर्दा।
किन र्याकको साथीहरू सबैजनालाई पछाडितिर धक्का दिन अनुरोध गरेँ।
यस्तो ब्लड चेक पनि गर्नुहुन्छ,
र्याकको साथीहरूले बिस्तारै उहाँहरूलाई पछाडि जान अनुरोध गर्न अनुरोध गरेँ। कृपया बाटो खुलाइदिन, यहाँ अगाडिपट्टि रहनुभएका साथीहरू गाडीका लागि बाटो खुलाइदिन अनुरोध गरेँ।
सो चेक गरिदिनु पऱ्यो गाइज होइन, किन भन्दाखेरि भिडले गर्दा प्रेसर अलि हाई भयो क्या। चेक गरौँ के कस्तो रहेछ प्रेसर।
बाटो खुलाइदिन अनुरोध गरेँ। हाम्रो सभालाई उहाँले सम्बोधन गर्ने सहज वातावरण सिर्जना गरिदिन म अनुरोध गर्दछु।
त भन्नुपर्ने हो,
कृपया सहज वातावरण सिर्जना गरिदिन अनुरोध गर्दछु। यो मञ्चको अगाडिपट्टि रहनुभएका सबै व्यक्तिहरूलाई यताउता राखिदिन अनुरोध गरेँ। कृपया मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तिहरू छेउतिर गइदिन अनुरोध गरेँ। मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तित्वहरू यतापट्टि भइदिन अनुरोध गरेँ। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि जो हुनुहुन्छ कृपया अलि यता भइदिन अनुरोध गरेँ।
टाइट भयो त।
मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि मञ्चको अगाडि किन यसरी असहज गरिराखेका छौँ?
गाइज यति भिड भएर पनि होइन मेरो प्रेसर ठिकै रहेछ, धेरै हाई भएन रहेछ, खालि म धेरै प्रेसर भयो भनेर चल्दिएँ।
यसले गर्दा समग्र रूपमा असहज नगर्ने अनुरोध गरेँ। हामीले त हाम्रो नेतृत्वलाई सहजीकरण प्रदान गर्ने।
गाइज आजको भ्लग त्यति खासै राम्रो भएन यार होइन, के के सोचेको थिएँ होइन, केही भएन यार कसम से। बाटोमा उभिएँ 2 घन्टा, रवि लामिछाने दाई अनि बालेन दाई आउने भनिरहेको थिएँ, वेट गरेँ गरेँ गरेँ, लास्टमा मा कसम कारभित्रै जानुभयो उतातिर। अनि झेले झेले झेले, अनि भाषणको लागि पनि त्यस्तै झेले। अनि अब एकछिन यता पुगेर आउँ भन्दाखेरि त्यहाँ भाषण सकिसकेको रहेछ यार, अनि ठाउँ पनि थिएन यार। सो आजको भ्लग खासै राम्रो भएन गाइज होइन, त्यसको लागि सरी। अब म पनि जाँदैछु अब घरतिर साथीसँग। See you next time, another vlog. Maybe I will making new video and good for everyone. Keep watching this video. Thank you so much. साथी के भन्न चाहन्छु?
Like and subscribe,
Yes, okay.
support my